अदृश्य रूपमा त अमेरिकाले त सुरुमा मान्यता दिएको हो नि त, अदृश्य रूपमा। अब बाहिर रूपमा प्रतिबन्ध लगाउँछ, के गर्छ, त्यो अलग कुरा भयो। अदृश्य रूपमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अब्राहमिक एकर्ड अनुसार चाहिँ तालिबानलाई अमेरिकाले बुझाएको हो अफगानिस्तान। भनेपछि पुतिनले खुला रूपमा चाहिँ त्यसलाई चाहिँ समर्थन जनाइदिए, मान्यता दिइदिए, फरक त्यति मात्रै हो। त्यसले गर्दा अब यसको चाहिँ सिग्निफिकेन्स के हो भन्ने कुराहरूमा चाहिँ त स्ट्राटेजिक लोकेसन हो अफगानिस्तान। अब अफगानिस्तानसँग रसियाले चाहिँ राम्रो खालको चाहिँ रिलेसनसिपहरू बनाएर चाहिँ फेरि एकचोटि चाहिँ अफगानिस्तान चाहिँ रसिया गएर चाहिँ आफ्नो चाहिँ पल्टनै राख्ने हो कि, त्यो एउटा भएकै त्यो राख्ने हो कि, अब त्यो राख्नको लागि पनि त्यति सहज स्थिति चाहिँ छैन।
पहिला त कहिले रसियाको कहिले अमेरिकाको भयो नि है।
किन भन्दाखेरि यतापट्टि चाहिँ पाकिस्तानलाई पनि एक हिसाबले अमेरिकाले आफ्नो चाहिँ मुठीमा लिएको छ होइन। भनेपछि चाहिँ बङ्गलादेश पनि करिब करिब चाहिँ अमेरिकनकै मुठीमा छ। यस्तो परिस्थितिमा चाहिँ साउथ एसियाको चाहिँ जुन भू राजनीति हो त्यो भू राजनीतिमा चाहिँ रसियनहरू चाहिँ त्यति सहजै चाहिँ अफगानिस्तान चाहिँ पुग्छन् जस्तो चाहिँ लाग्दैन। किनभने आज पनि साउथ एसियाको पोलिटिक्समा चाहिँ मोरलेस अमेरिकाको चाहिँ आफ्नो कन्ट्रोल नै छ। यो नेपालसम्म नै हेर्दाखेरि चाहिँ नेपाल लगायतका चाहिँ दक्षिण एसियाका चाहिँ प्रायः सबै तपाईँको के भने नरेन्द्र मोदी चाहिँ यसो कहिलेकाहीँ चाहिँ आफ्नो चाहिँ कुराहरू राख्छन्, तर त्यहाँको सिस्टममा त उसैले कन्ट्रोल गरिरहेको छ नि त।